नीलकण्ठ नगरपालिका 3 को यो शान्त बजार बिस्तारै खुल्दैछ। बिहानी पखमा छौँ हामी। मर्निङ वाक गर्ने क्रममा यहाँहरूलाई पनि धादिङको प्रकृति, धादिङको वस्तुको अवस्था, धादिङको बजार, धादिङका स्थानीय पालिकाहरूले स्थानीय सिप प्रवर्धन गर्न के गरिरहेका छन् त भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी दिइरहेका छौँ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को व्यस्त सहर, अझ सुगम टोल भन्छ होइन यसलाई, शान्त बजारमा यहाँहरू मादल पसल देख्न सक्नुहुन्छ। बिहानै छ, साउजी साउनीहरू चिया पिउँदै हुनुहुन्छ। यहाँ यो मादलहरूको व्यापार कसरी हुन्छ, कतिको फाइदा हुन्छ, के छ, कहाँ कहाँदेखिको ग्राहकहरू आउनुहुन्छ, तपाईँले बनाएको मादलहरू कहाँ कहाँ बिक्री हुन्छ, परिचयसहित बताइदिनुहोस् न।
मेरो नाम चाहिँ रामबहादुर नेपाली हो।
हजुर।
तपाईँको आउँछ अन्त अर्डर त जहाँबाट पनि आउँछ।
हजुर।
खासै फाइदा चाहिँ छैन, फाइदा नभए नि यसो जाने पेसा गरिराख्नु पर्यो।
कति वर्षदेखि गर्दै हुनुहुन्छ?
मैले त त्यही 18 वर्षदेखि गरेको।
ए, बच्चैदेखि। के छ त यो मादल के को बन्छ खास? सबै मादल फरक फरक मादल, नाम फरक हो कि मादल मात्रै हो कि? यहाँ त अलग अलग किसिमको मादलहरू देखिया छ।
यो कलर फरक हो, यसको नाम फरक हो।
ए,
कलर लाउँदाखेरि काठ एउटै नै हुन्छ प्रायः।
हजुर। कुन काठको बन्छ खासमा मादल?
खासमा भन्दा उत्तिस धेरै बन्छ।
उत्तिसको है। अनि
अरू त अब त्यो बन्छ, लामपातीहरूको पनि बन्छ, अमलाहरूको, खमारीहरूको पनि बन्छ, बन्न त सबै काठको बन्छ।
अनि यति धेरै मादल बनाउनु भएको छ, यसको बजार कहाँ हो खास?
यसको त अब खास धेरै बेलामा बेच्नु भने चाहिँ काठमाडौँ हो। अरू चाहिँ बाहिर जान्छ, इटालीतिर पनि जान्छ,
विदेशमा पनि पठाउनुहुन्छ?
विदेशतिर पनि जान्छ अलिअलि।
विदेशमा कुन ठाउँ?
त्यो लाने यहाँबाट लान्छन्, कुन कुन ठाउँ लाने लान्छ।
ए,
अनि पोखरातिर जान्छ।
हजुर।
त्यता धरान पाल्पा पनि जान्छ।
अनि यो सानो सानो खालेलाई के हो? यो रामको दमा भन्छ?
टेम्पो दमा।
टेम्पो हो।
हजुर।
अनि अहिले त पछिल्लो चरणमा यसको पनि एकदम बजार छ होइन, महिलाहरूले पनि मजाले बजाएर
बजाउँछन् नानीले। अहिले धेरै जस्तो महिलाले नै बाजा बजाउँछन्, बजाउँछ। अब त्यही त हो, अब बजाएर खासै त्यस्तो फाइदा छैन।
यो कुन मादल हो नि यो ठुलो खाले?
त्यो ठुलो चाहिँ खासै भने ठुलोभन्दा अलिक तल्लो त्यो मादल हो।
हजुर। यसमा तपाईँहरूको यो पेसा व्यवसाय अझ सिपलाई प्रवर्धन गर्नका लागि नीलकण्ठ नगरपालिकाले केही सहयोग गर्छ?
अहिले नीलकण्ठ नगरपालिकाले सहयोग छैन अहिले।
सहयोग गरिरहेको छैन है?
छैन।
सिप प्रवर्धनका लागि केही भन्न चाहनुहुन्छ नगरपालिकालाई?
अब दिएदेखि भन्न चाहिँ चाहने नै भने हो, अब किनेको अभावहरूले अब उताबाट नआएर पो हो कि अब यहाँबाट नि अब खास त
के तपाईँहरूले भन्नुभएको छैन?
होइन, दिएको नदिएको पहिला घरेलुबाट अलिअलि यसो हुन्थ्यो, हजुर, पहिला 2-4 वर्ष पहिला।
सपोर्ट भइरहेको थियो। हजुर।
इच्छा छ नि सर, अब दिँदैनन्। अब यही सामानहरू बेच्यो, अब यही सामानको लगानी हाल।
हजुर।
अब दिँदैनन्। अब त्यो अब कर त्यहाँ अब कति जेल झुक्किरह्यो नि, गयो सल्लाह राख्यो भने पनि अक्कै हुँदैन, घरै छैन।
बोल्नेको त पिठो पनि बिक्छ, नबोल्नेको सामान पनि बिक्दैन भन्ने त अब उखानै पनि छ। अब हामी त्यति बोल्न पनि नसके भएर नि होला। अब गएर यसो सरसल्लाह गरिहाल्यो भने पनि अब त्यस्तो चेर पुछार लाउँदैनन्। अब हामी त यो दिन त नगरपालिकामा दिन्छन्, सस्तो ब्याजी पैसा पनि मिलिरह भन्न त भनिरहन्।
हजुर।
गएर सरसल्लाह गऱ्यो भने नि अब उनीहरूले अब यो व्यवसायको लागि यसो गरौँ न उसो गरौँ भनेर सल्लाह गरिहाल्यो भने नि अब जमिन जग्गा कति छ भनेर सोधखोज गर्न मात्रै थाल्छ। त्यो जमिन जग्गालाई चाहिँ अब के सोधिरहनु पर्यो, हाताको चाहिँ अब सिप हो। अब व्यापार अब व्यवसाय गरेर बस्छु भनेर त दिन त पर्ने हो, त्यस्तो दिन छैन।
पहिलेको तुलनामा अहिले यो व्यापार बढिरहेछ कि घटिरहेछ?
बढ्न त बढेको छ सर, अहिले बढ्न त बढिरहेको छ। बढे पनि अब हर सामानको त अब पोहोर परार जे जति भाउमा बेचे त्यति नै भाउ खोजिरहन्छन् क्या। अलिकति अहिले बढे यसको भाउ भनौँ भने नि अब सामान महँगिए, पहिलाभन्दा अलिक महँगिएर नै आइरह। अब यसरी महँगिए भनौँ भने कहाँ हुने नि, कहाँ 900 खरी लाइन्थ्यो भने हामी त 700 दिन्छौँ, 600 दिन्छौँ, 800 दिन्छौँ नि भन्छन् है। अब भन्न चाहिँ अब आफ्नो दुःख गइरह, पहिलाभन्दा महँगिया भने झन् सस्तो खोज्छन् कि, अनि कहाँ पर्छ यत्रो भन्छन्। 2000 2200 मादल मोलो भने कहाँ पर्छ यत्रो, हामी त 1500 दिन्छ भन्छन्। अब सबै अब सामान जुटाउँदा आफ्नो दुःख जुटाउँदाखेरि चाहिँ अब 2200 बेच्ने मादललाई 2500 2600 बेच्नु पर्छ, दिँदैनन्।
यसको कच्चा पदार्थ कहाँदेखि ल्याउनुहुन्छ यो सामग्री?
अब यो ठाउँ ठाउँबाट आउँछ, यो माथितिर यो ताखातिरबाट लेकतिरबाट आउँछ। त्यो अब यो साँचो पर्ने चाहिँ अब यो खसी बाख्राको भेडा च्याङ्रा छालाहरू चाहिँ अब यो पोखरपट्टि साइडबाट नै आउँछ, अब काठमाडौँ साइडबाट नै आउँछ यो छाला, यो खसी बाख्राहरूको चाहिँ। अब अर्को चाहिँ यो अब तनाउहरूको लागि चाहिँ अब यो माथि माथि र लेकतिरबाट आउने।
सबभन्दा राम्रो मादल के को छालाको बन्छ?
अहिलेसम्म त त्यही अब भेडा च्याङ्राकै छाला खसी बाख्राकै हाल्ने, अर्कोको त अब त्यस्तो पनि गरे है।
पहिलेको तुलनामा मादल व्यवसायको मूल्य बढे पनि, व्यवसाय बढे पनि स्थानीय पालिकाले यो सिपलाई प्रवर्धन गर्नका लागि, यसलाई अझ बढावा दिनका लागि केही सहयोग गरिदिनुपर्छ भन्ने अपेक्षा उहाँहरूको छ। पक्कै पनि नीलकण्ठ नगरपालिकाले यो व्यवसायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्नेछ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। सम्भवतः हामी नगरपालिकासँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। स्थानीय सिप, स्थानीय रोजगार, स्थानीय वस्तु प्रवर्धनका लागि नगरपालिकाले ध्यान दिनेछ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। यहाँहरू मिचौर टेलिभिजन हेर्दै गर्नुहोला। यो शान्त बजार साँच्चीकै शान्त छ, बिहानी पख छ, हामीले देखाइरहेका छौँ यहाँका दृश्यहरू। साँच्चीकै शान्त बजार अहिले बिहानी पखमा शान्त नै देखिएको छ। बजारहरू खुल्ने क्रम जारी छ। यहाँको एउटा रमाइलो पक्ष घर अगाडि खानेपानीको धारा व्यवस्थापन गरिएको छ, घरभित्र होइन बाहिर सबैलाई पाइप पर्ने ठाउँमा। अनि बिहानी पख यहाँका स्थानीयहरू उठ्ने र पानी भर्ने तयारीमा हुनुहुन्छ। कतिपयले पानी भरिरहनु भएको छ, कतिपयले कपडा धोइरहनु भएको छ, देख्न सक्नुहुन्छ। घर अगाडि यसरी पानीको व्यवस्थापन गरिएको छ। यहाँको बजार हामीलाई सडकको वारिपारि घरको दैलोमा खानेपानीका पाइपहरू अथवा धारोको व्यवस्थापन गरिएको छ, यहाँहरू देख्न सक्नुहुन्छ। अब हामी बसेको यो होटेल जनजीविकामा बसिरहेका छौँ।
यहाँबाट जान्छ जनजीविका होटल, यहाँहरू देख्न सक्नुहुन्छ। आजको बास हामीले जनजीविकामा गरेका छौँ। हामी विशेष गरी धादिङको शैक्षिक अवस्था कस्तो छ भन्ने हिसाबले रिपोर्टिङका क्रममा छौँ र हामी बसेको होटल यो होटल जनजीविका। हामीले यहाँ गाडी पार्किङ गरेका छौँ र यो हो होटल जनजीविका। दर्शक, अब जनजीविका होटलभित्र प्रवेश गरेका छौँ। यहाँको अवस्था पनि यहाँहरूलाई देखाउँदैछौँ। बिहानी पख छ। हामी बसेको होटल साउजीसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको परिचयसहित यहाँको पर्यटकीय अवस्था कस्तो छ, कतिको आउनुहुन्छ पर्यटक, अनि यो होटलबाट तपाईँहरूले दिने सेवा सुविधाहरू के छ, परिचयसहित बताइदिनुहोस् न।
मेरो नाम चाहिँ विनय सिलवाल हो। म चाहिँ हाम्रो होटल आफ्नै हो। म चाहिँ एज अ म्यानेजर काम गरिरहेको छु। अनि यहाँको भन्दाखेरि पर्यटक स्थल चाहिँ भैरवी मन्दिरहरू राम्रो छ हाम्रो यहाँनिर, अनि नरसिंहधाम यसरी फ्लो राम्रो छ मान्छेहरूको। अनि माथि जाने रुई भ्याली ट्रेकिङ जाने रुट छ, त्यो चाहिँ उता नुवाकोटबाट रसुवा हुँदै नै आउने बाटो छ एउटा अर्को। अरू त राम्रो छ। हामीले दिने सेवा सुविधा भनेको अब यही हलहरू छ, राम्रो रुम छ, पार्किङहरू छ, खानेकुरा राम्रै छ, सब कुरा।
यो होटलको नामै जनजीविका, क्या क्याची नाम छ होइन?
जनताको सेवा।
यो खासमा कसरी जुर्नु गयो?
यो 30 वर्ष अगाडि राखेको नाम हो यो।
हजुर,
अनि यो त्यो बेलाको लागि यो जनताको सेवा हिसाबले जनजीविका राखियो।
ल यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
अब म बसेको ठाउँतिर देखाउन गइरहेको छु। लिफ्ट पनि छ। यसरी सिँढी उक्लिएर हामी फर्स्ट फ्लोरमा छौँ। म सेकेन्ड फ्लोरमा बसिरहेको छु। दर्शकवृन्द, बिहान मर्निङ वाकको दृश्यहरू भन्दा अगाडि मैले यहाँहरूलाई देखाएँ। अब दिउँसो यहाँको शिक्षा, पर्यटन, स्वास्थ्य, राजनीतिका विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। म 208मा बसिरहेको छु।
यसैले गर्दाखेरि ओभरअल चाहिँ तपाईँको यही प्रोग्रामलाई भनेर अहिलेदेखि नै होटलहरू चाहिँ बुकिङ भएका छन्। यसले दिन प्रतिदिन यसको चाहिँ गरिमा हुन्छ बनिरहन्छ। यसरी हामीले काम गरिरहेका छौँ।